हाम्रो च्यानल बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी आमचुर पाउडर बनाउन जाँदैछौँ। यो आँपको धुलो हो अथवा म्याङ्गो पाउडर। बजारमा पाउडर किन्नुभन्दा हामीले सिजनमा बनाएर राख्ने एकदमै सस्तो पर्छ र यसलाई हामीले अचार, चटपटे र अरू थुप्रै ठाउँमा युज गर्न सक्छौँ। यहाँहरूले हाम्रो जुनसुकै भिडियो हेर्नुभयो भने पनि एउटा युनिक कुरा के भेट्नुहुन्छ भने हामीले राम्रो देखाउने भन्दा पनि युट्युबको रेसिपी घरमा ट्राई गर्दा के के प्रब्लम आउँछ र त्यसलाई कसरी समाधान गर्ने त्यो कुरामा हामी डिस्कस गर्छौँ। आजको रेसिपीको लागि यहाँहरूको लागि फर्स्ट टिप रहेको छ, यहाँहरूले यो आँप युज गर्दाखेरि बढ्दै गरेको आँप अथवा हावाहुरीले झारेर बटुलेको आँपहरू युज नगर्नु होला। यो कलिलो आँप किन युज नगर्ने भन्ने कुरा यहाँले भिडियोको लास्टमा आफै थाहा पाउनुहुनेछ। सुरुमा हामीले 3 किलो हरियो आँप लिएको छौँ र यो आँप तासेर डुबाउनुको लागि हामी एउटा भाँडामा पानी लिन्छौँ। यहाँहरूले आँपको फलेको भागलाई यसरी काट्नुभयो भने दुईवटा कुरा फाइदा हुन्छ। एउटा चाहिँ यसबाट चोप निस्केको रहेछ भने पनि यताउता पर्दैन। यहाँ नकाटिकन यहाँहरूले तास्न कोसिस गर्नु भने चिप्लिन्छ धेरै, तास्न अप्ठ्यारो हुन्छ। यहाँले तास्दाखेरि यो हरियो भाग चाहिँ सबै जानी गरी तास्नुपर्ने हुन्छ, नत्र धुलो बनिसक्दा त्यस्तो धेरै अमिलो हुँदैन। यहाँहरूले बोक्रा चाहिँ मजाले फाल्नुपर्ने हुन्छ। हामीले एकचोटि तासिसकेपछि यसलाई पानीमा डुबाइदिन्छौँ। यसलाई हामीले पानीमा डुबाएन भने यो कालो हुन्छ। यसरी नै हामी सबै आँपलाई तासेर पानीमा डुबाउँछौँ। हामीले कुनै रिजनले अलिकति कलिलो आँप लियौँ र यसैले गर्दा हामीले थाहा पायौँ कलिलो आँप युज गर्न नहुने रहेछ भनेर। सबै आँपलाई यहाँले तासेर पानीमा डुबाइसकेपछि अब पालो आउँछ यसलाई काट्ने। अब कसरी काट्ने भन्ने कुरा यहाँहरूले आफै टेक्निक लगाउनु पनि सक्नुहुन्छ। सबैभन्दा सुरुमा त हामीले चक्कुले काट्न नै सक्छौँ। अब सबैभन्दा पहिला यहाँहरूले ध्यान दिनु पऱ्यो के भन्दा यसरी चक्कु राखेर काट्दाखेरि भित्र यसको कोया पसेको रहेछ भने चक्कु चिप्लेर ठ्याक्कै हातमा पर्छ। त्यही भएर एकदमै सार्प नाइफ युज गर्नु होला। अथवा यहाँहरूसँग ठुलो खुकुरीहरू छ भने अचानोमा राखेर यहाँहरूले एकदमै जोडले हानेर काट्न सक्नुहुन्छ। हामीले लिएको आँप चाहिँ एकदमै कलिलो छ, यसको बिउ पनि साह्रो भइसकेको छैन, हामीले यसलाई त्यत्तिकै काट्न सक्छौँ। सुरुमा त हामी यसको बिउ फालिदिन्छौँ र यहाँहरूले आलु चिप्स काटेको जस्तो एकदमै मसिनो पारेर यसलाई मजाले काट्न सक्नुहुन्छ। र अलिकति छिप्पिएको आँपमा चाहिँ यो आँपको कोया बसेको भाग वरिपरि पनि साह्रो भाग हुन्छ, त्यस्तो छ भने त्यसलाई पनि फाल्नु होला, किनभने त्यसको पनि अमिलो हुँदैन। यसरी काट्दाखेरि चाहिँ यहाँले जति मसिनो स्लाइस बनाउनुहुन्छ हाम्रो यो आँप त्यति छिटो सुक्छ र त्यति राम्ररी सुक्छ। यहाँले हेर्न सक्नुहुन्छ यो लगभग पातलो छ। यहाँहरूले यसरी काट्न सक्नुहुन्छ भने अथवा फ्यामिलीमा कसैको हेल्प लिएर यहाँहरूले यसरी पातलो चाना काटेको जस्तो काटेर यहाँहरूले सुकाउन सक्नुहुन्छ। यो काटिसकेपछि फेरि हामी यसलाई पनि पानीमा डुबाइदिन्छौँ, किनभने यो सुकिसक्दा त्यसै पनि कालो हुन्छ। हामीले यसलाई पानीमा डुबाएनौँ भने यसले अझै धेरै चाहिँ कालो हुने सम्भावना हुन्छ। यहाँहरूले यसलाई साइडबाट पनि काट्न सक्नुहुन्छ, यहाँहरूको इच्छा। जति पातलो बनायो त्यति छिटो सुक्छ, त्यही भएर यहाँहरू आफै क्रिएटिभ भएर आफैले काट्न सक्नुहुन्छ। अब सेकेन्ड अप्सन भनेको हामीले म्यान्डोलिनमा यसलाई स्लाइस गर्न सक्छौँ। हामीले आलुको चिप्स बनाएको जस्तो यसलाई चिप्स बनाउन सक्छौँ। अब यत्तिकै चिप्स बनाउन जानुभयो भने यहाँहरूको हात चिप्लिन्छ, किनभने आँप हल्का चिप्लो हुन्छ। यदि यहाँहरूले म्यान्डोलिनमा स्लाइस गर्दै हुनुहुन्छ, चिप्स जसरी काट्दै हुनुहुन्छ भने यसलाई पेपर टावल अथवा यहाँहरूले माइक्रोफाइबर टावल छ भने यहाँहरूले त्यसले पुस्नुभयो भने यसको पानी जान्छ र यहाँहरूले हातमा मजाले बनाउन सक्नुहुन्छ, नत्र यहाँहरूको हात चिप्लिन्छ र हात काट्न सक्छ। यहाँहरूले अहिले देखिराख्नु भएको म्यान्डोलिन यो स्लाइसर जुन छ यो चाहिँ मैले रेकमेन्ड गरेको खालको स्लाइसर होइन, त्यही भएर यस्तो चाहिँ नकिन्नु होला। यहाँहरूले हेर्नुभयो भने चिप्स कटरले भन्दा हामीले हातले काटेको चाहिँ अझै पातलो थियो। अब यहाँहरूले गर्दाखेरि चाहिँ जसरी पातलो हुन्छ त्यसरी गर्न सक्नुहुन्छ। हामीले लिएको आँप चाहिँ एकदमै कलिलो र सानो भएको भएर मैले यसलाई सिँगै स्लाइस गर्न पनि ट्राई गरेँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यसबाट चाहिँ के प्रब्लम हुन्छ भने यो बिउ यसको कोया हरेक स्लाइसमा बस्छ, त्यो भएर हामीले यसलाई छुट्याउनु चाहिँ अप्ठ्यारो हुन्छ। यो तरिकाले चाहिँ काम भएन। यहाँहरूले आफ्नो टेक्निक लाएर जसरी मन लाग्छ काट्न सक्नुहुन्छ। जति पातलो हुन्छ त्यति छिटो सुक्छ। अलि मोटो बनाउनु भयो भने चाहिँ नि 10-15 दिनै लाग्न सक्छ सुक्नलाई। यति गरिसक्दाखेरि हाम्रो यो रेसिपीको आधी काम त सकि नै सक्यो। अब यो स्लाइसको पानी तर्काएर हामी यसलाई सुकाउँछौँ। यहाँहरूले नाङ्लो अथवा प्लास्टिकको बोरा सफा गरेर यहाँहरूले त्यसमा पनि सुकाउन सक्नुहुन्छ। यो अहिले देखिराख्नु भएको स्लाइस चाहिँ लगभग 2 घन्टा जति चर्को घाममा सुकिसकेपछिको अवस्था हो। चर्को घाम लागेको दिन यो एक दिनमा नै एकदमै धेरै सुक्छ। हाम्रो चाहिँ यो टोटल सुक्नको लागि 3 दिन लागेको थियो चर्को घाममा। आजभोलि चाहिँ एकदमै चर्को घाम लागेको भएर 3 दिनमा मजाले सुकेको छ। यहाँहरूलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ, यहाँहरूले कहिले बनाउँदै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। लगभग हाम्रो तेस्रो दिन पनि 1 घन्टा जति सुकिसकेपछि यहाँले देख्न सक्नुहुन्छ एकदमै क्रन्ची भइसकेको छ यो। यहाँहरूले कुनै पनि बेलामा बिफोर you try भनेर युट्युबमा सर्च गरेर यस्तो थुप्रै रेसिपी भिडियोहरू हेर्न सक्नुहुनेछ। यहाँहरूले एउटा कुरा नोटिस गर्नुभयो होला, सुकाउनु बेला दुईवटा नाङ्लोमा थियो, 2 दिन सुक्दाखेरि एक किस्ती जति भएको थियो, तेस्रो दिन पनि सुकिसक्दाखेरि एक प्लेट जति भएको छ यो। अब भनेको हामी यसलाई ग्राइन्ड गर्छौँ। ग्राइन्ड गर्नुभन्दा अगाडि यहाँले चेक गर्नु होला यो मजाले सुकेको हुनुपर्छ। यसमा पानीहरू रह्यो, मजाले सुकेको छैन भने हामीले यसलाई धुलो बनाउँदाखेरि पनि अलिकति गाह्रो हुन्छ र धुलो बनिसकेपछि पनि यो छिटो बिग्रिन सक्छ। हामीसँग मिक्सर ग्राइन्डरको एउटा जार रहेको छ, हामी यसमा राख्दैछौँ। यहाँहरूसँग फुड प्रोसेसर छ भने यहाँहरूले त्यसमा पनि बनाउन सक्नुहुन्छ।
हाम्रो चाहिँ यो लगभग एक भाँडोमा नै अट्ने भएको भएर हामीले सबै राख्दैछौँ। यहाँले थोरै राख्नुभयो भने यो ग्राइन्ड भएर घट्दाखेरि ब्लेडले भेट्दैन र मसिनो हुँदैन। त्यही भएर यहाँले भाँडोमा अट्ने जति चाहिँ मजाले राख्नु होला। मिक्सर ग्राइन्डरको राइट साइडमा यहाँहरूको स्पिड बढ्दै जान्छ भने लेफ्ट साइडमा हेर्नु भने सानो अक्षरमा पी लेखेको हुन्छ। यो भनेको पल्स मोड हो। जेसुकै ग्राइन्ड गर्दा नि सुरुमा एक दुईचोटि पल्स मोडमा चलाउनु होला ताकि यो जाम नहोस्। यसलाई मजाले ग्राइन्ड गरिसकेपछि यहाँले हेर्न सक्नुहुन्छ 3 स्टेजमा यहाँ बाँडिएको छ। सुरुमा हाम्रो एकदमै धुलो छ अनि मोटो पार्ट यतापट्टि माथि बसेको छ भने सबैभन्दा मसिनो पार्ट भनेको यो हाम्रो ग्राइन्डरमा पनि टाँसिएको छ। बिर्को खोल्दाखेरि नै यसको मसिनो पाउडर यहाँहरूले उडेको देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै मसिनो भइरहेको छ। यसलाई मैले मसला पिस्ने सानो डब्बामा पनि राखेर ट्राई गरेँ, तर योभन्दा सानो मसिनो भएन। यहाँहरूले यसलाई मजाले ग्राइन्ड गरिराख्नुभयो भने यसको मसिनो पाउडर बन्छ। तर यसको यो मसिनो उड्ने खालको पाउडर धेरै भएको भएर मैले चाहिँ यसलाई अलिकति डिफ्रेन्टली ट्राई गरेँ। मैले चाहिँ यसलाई मैदा चाल्नीले चालेँ र बाँकी रहेको पार्टलाई फेरि दोहोऱ्याएर मसिनो पिस्ने सानो मिक्सरको डब्बामा मैले यसलाई फेरि ग्राइन्ड गरेको छु। फाइनली यहाँले देख्न सक्नुहुन्छ एकदमै मसिनो पाउडर हाम्रो रेडी भइसकेको छ। यो पनि मैले चालेको हो। लास्टमा अझै थोरै ग्रानुल्सहरू बाँकी रहेको छ। यसलाई हामी चाहिँ यत्तिकै युज गर्छौँ कतै। यहाँले अझै धेरै बेर चलाएर यसलाई फाइन पाउडर पनि बनाउन सक्नुहुन्छ। अब यस्तो सानो खालको कलिलो आँप किन युज नगर्ने भन्दाखेरि हामीले सुरुमा टोटल 3 किलो आँप लिएको थियौँ र हाम्रो धुलो बनाइसक्दाखेरि यो ठ्याक्कै 200 ग्राम बाँकी रहेको छ। 3 किलोबाट 200 ग्राम भनेको एकदमै थोरै हो। कलिलो आँपमा पानीको मात्रा धेरै हुने भएको भएर यसको पाउडर एकदमै थोरै बन्छ। त्यही भएर यहाँहरूले छिपेको आँप मात्रै युज गर्नु होला। हामी यहाँहरूलाई रेसिपी सिकाउने र राम्रो देखाउने भन्दा पनि के के प्रब्लम आउँछ र त्यसलाई कसरी सल्युसन गर्ने सबै कुराहरू बताउँछौँ। हाम्रो च्यानलभित्र गएर यहाँहरूले यस्तो थुप्रै भिडियो हेर्न सक्नुहुन्छ। यहाँहरूले के को भिडियो हेर्न खोज्नुभएको छ अथवा यहाँको फिडब्याक हामीलाई कमेन्ट गरिदिनु होला। यस्तै भिडियोको लागि यहाँले सब्सक्राइब गर्नु होला। बिफोर you ट्राईको आजको भिडियोमा यति नै। पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद।